जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी तपाईहरू सुन्न सक्नुहुन्छ अब ठिक 1 बजेसम्म।
नमस्ते, स्वागत तथा अभिवादन श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा स्वागत गर्न चाहन्छु। कार्यक्रम हो जीवन साथी। जीवन साथीमा म प्रतिमा अनि
म प्रज्वल उपस्थित भइसकेका छौँ हामी दुईजना।
हामी दुवैजना केही समयको लुकामारी पछि र गएको साता प्रज्वल मैले एउटा विषयको उठान गरिसकेको छु, जुन विषय अन्तर्गत हुन्छ नि सम्बन्धमा विशेष गरेर रिचार्ज गर्न जरुरी छ कि छैन भन्ने कुराको उठान गरेको थिएँ मैले। यदि रिचार्ज गर्न जरुरी छ भने कुन हिसाबले कसरी गर्ने हो रिचार्ज कपालहरूले, होइन? यदि छैन भने चाहिँ तपाईँले यसलाई कसरी लिनुहुन्छ, किन छैन भन्ने कुराहरू। अब सधैँ एउटै डे टु डे लाइफ हुन्छ, सधैँ एउटै मान्छेहरूलाई मोनोटोनस हुन्छ, सधैँ एकै थरीको खाना खाँदा, एकै ठाउँमा बस्दा, एकै थरीको गीत सुन्दा, एकै ठाउँमा जाँदा जाँदा एउटै प्रक्रिया हरेक दिन दोहोरिँदाखेरि चाहिँ मान्छे हो स्वभावले कहिलेकाहीँ वाक्क दिक्क छ्याक्क हुन्छ। त्यस्तो अवस्थामा सम्बन्ध, एउटा लामो सम्बन्ध, त्यही माथि पनि भनौँ न वर्षौँ वर्ष निर्वाह गर्नुपर्ने भनिन्छ, एउटा जुनी नै निर्वाह गर्नुपर्ने सम्बन्धमा चाहिँ उही अनुहार, उही दाल भात, उही घर, उही कोठा, उही बेड, होइन, उही गन्थन, उही महिना सकियो, उही महिना सुरु भयो जस्ता कुराहरूदेखि लिएर वाक्क हुँदाखेरि त्यसको असर सम्बन्धमा पर्छ कि पर्दैन, या तपाईँले के फिल गर्नुहुन्छ सम्बन्धमा रिचार्ज गर्न जरुरी छ? यदि छ भने त्यो रिचार्ज चाहिँ कुन कुन तरिकाबाट हुन्छ त?
ओ इन्ट्रेस्टिङ टपिक उठाएको छु प्रतिमा, म एकदम ध्यान दिएर सुनिरहेको थिएँ होइन। यदि तिमीले चाहिँ मेरो ओपिनियनमा आएको अहिले फर्स्ट भनेदेखि चाहिँ म के भन्छु थाहा छ? सबभन्दा पहिला सुरु भन्छु त रिचार्ज त्यो गर्ने नगर्ने सवाल होइन कि तिम्रो त्यो चार्जै सिद्धिन दिनुहुन्न क्या। It's not like a mobile phone, is it? होइन, फोन जस्तो होइन नि त डियर, यसको चार्ज सिद्धिन दिने।
पक्कै पनि।
र अब तिमीले भनेको जस्तो हो होइन, मोनोटोनस हुन्छ कहिलेकाहीँ होइन, एकै सुरमा हामीहरू चाहिँ चलिरहेको हुन्छौँ, एकनासको जिन्दगी बाँचिरहेको हुन्छौँ, अनि त्यो रिचार्ज कहिलेकाहीँ चाहिँ फ्लक्चुएट गर्छ होइन, तलमाथि हुन्छ र पर्ला कुनै बेलामा, I don't know, तर मेरो ओपिनियनमा भन्छ भने चाहिँ होइन, चार्ज सिद्धिन दिनु हुँदैन होइन। यदि चाहिँ ब्याट्री लो भने जस्तो देखाउनु खोज्छ भने फेरि हुन्छ नि तिम्रो चाहिँ आइज त्यसको तरिकाहरू होला।
हुँदैन होइन, फेरि त्यही त ब्याट्री लो भनेको त फेरि रिचार्जको कुरा आयो, रिचार्ज गर्नु पर्छ कि पर्दैन सम्बन्धमा, होइन? तपाईँले के फिल गर्नुहुन्छ? हामीले उठाएको प्रश्न नै यही हो। श्रोताहरूले चाहिँ
खतरा ब्याट्री चाहिन्छ क्या प्रतिमा।
हामीलाई होइन, फेसबुकमा मैले यो राखिदिएको थिएँ, ब्यालेन्स सकेपछि त रिचार्ज गर्नै पर्यो नि दिदी भनेर पनि हामीलाई जवाफ आएको छ,
फेरि सोध्ला नि एनटिसी के एमसेल भनेर।
होइन?
That's another question. Well anyway, आउनुहोस्, तपाईँहरू समक्ष यो प्रसङ्ग हामीहरूले राखि नै सकेका छौँ। अब सम्बन्धमा होइन, the magic is
पहिला सुरु चाहिँ आज हामी यतिमा सीमित रहौँ, रिचार्ज गर्न जरुरी छ कि छैन, होइन? अनि नेक्स्ट विक त तिहार भयो, त्यस पछाडिको विकमा चाहिँ रिचार्ज गर्नु पर्यो भने कुन कुन तरिकाले रिचार्ज गर्नुहुन्छ सम्बन्धमा रिचार्ज गर्नु पर्यो, आज चाहिँ जरुरी छ कि छैन? त्यसपछि सम्बन्धमा रिचार्ज गर्नु पर्यो भने तपाईँले कुन कुन उपायहरू अपनाउनुहुन्छ? सुन्दा पनि इन्ट्रेस्टिङ हुन्छ नि त, के के कसरत गरिन्छ,
well, oh, I have tricks, man. I have tricks up my sleeves.
होइन?
पक्कै पनि। वेल, 55 41 906 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुन्छ। र फेसबुक पेजमा पनि अपडेट गरेको छ प्रतिमाले यहाँनिर, र तपाईँहरू हजुर, र तपाईँहरूले आफ्नो विचार त्यहाँ पनि व्यक्त गर्न सक्नुहुनेछ।
मैले गरेको छु, राखेको छु जीवनसाथी पेजमा।
हामीहरू समेट्ने प्रयास गर्नेछौँ पक्कै पनि। र अहिलेको लागि चाहिँ I think we'll take a short break है, एउटा छोटो कमर्सियल ब्रेक लिन्छौँ। कमर्सियल ब्रेकपछि पनि तपाईँहरूको टेलिफोन कल्स पक्कै पनि लिनेछौँ। कार्यक्रम जीवनसाथी through the airwaves radio Kantipur, radio राष्ट्रको 55 41 906 टेलिफोन नम्बर। कार्यक्रम जीवनसाथीमा पुनः स्वागत छ र कार्यक्रम जीवनसाथी जहाँ मेरो वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयासमा जुट्ने गर्दछौँ। यो पटक भनेदेखि हामीहरूले उठाएको विषयवस्तु रहेको छ तपाईँको सम्बन्धमा, जुन वैवाहिक जीवनको सम्बन्ध छ यसमा पक्कै पनि उतार चढावहरू हुन्छन् र लामो समयसम्म चाहिँ सङ्गत गरिसकेपछि एउटा मोनोटनी पनि हुने गर्दछ, एउटा चाहिँ एकनासको पन के होइन। र यसलाई चाहिँ अब बेला बेलामा रिजुभिनेट गर्नुपर्ने, रिचार्ज गर्नुपर्ने आवश्यकता कतिको महसुस गर्नुहुन्छ? गर्नुपर्छ कि पर्दैन कि आ भाइ यस्तै हो होइन, एउटा भन्छौँ नि हामीहरू खाए खा नखाए घिच होइन, अब चलिरहेको छ।
हो, त्यो पनि त्यस्तो पनि कतिपय कपालमा सोच नभएको होइन, के चाहिँ परिवर्तन गर्नु त, के यही त हो नि लाइफ, यही हो त नि, भन्ने हिँड्दै के हुन्छ नि, त्यो 10 to 5 जब जस्तो हुन्छ नि।
अब आउँछ बुढो बेलुका काम सकेर आउँछ,
अनि ठ्याक्कै एउटा समय पुगेपछि रिटायर हुन्छ भन्ने कुराको पनि मनस्थिति मेन्टली प्रिपेयर भएर बस्यो। अब रिटायर पछि के गर्ने, उयो भजन गाउने, बारी केलाउने होइन, यताउति गर्ने, गफ गर्ने।
भजन गाउने हो, बस्ने हो, होइन। अनि बुढा आउँछ त्यही 6-7 बजीतिर, आउने बित्तिकै टिभीमा बस्ने हो, हेऱ्यो खाना दियो होइन, अनि त्यसपछि सुत्यो, भोलिपल्ट बिहान उठ्यो, सेम ओल्ड रुटिन होइन।
तपाईँहरू त्यस्तो सोच्नुहुन्छ कि हुन्न? खासमा भन्ने हो भने हामीले श्रोताहरूलाई प्रश्न राख्न खोजेको चाहिँ यहाँहरूको विचारमा सम्बन्धमा रिचार्ज गर्न जरुरी छ कि छैन? हामीले टेलिफोन नम्बर पनि दिइसकेका छौँ होइन?
55 41 906। र अहिलेको लागि कोही साथी आउनु भएको छ होला, कृष्ण भाइ, the digital Krishna होइन, हामीहरूको भाइले चाहिँ अब टेलिफोन लाइन पास गर्छ। र यो समय भनेको चाहिँ एउटा अचम्मको समय पनि हो, जुन बेलामा चाहिँ हामीहरूको टेलिफोन लाइन डिस्टर्ब हुने गर्दछ for some reason, I don't know.
होइन, आउँछ डिस्टर्ब त अब टेलिफोनको कामै त्यही हो होइन, डिस्टर्ब हुने या त लाइन लाग्ने या नत्र भने कसरी चाहिँ हाम्रोमा फोन आउँछ, सम्भवै छैन।
हामीहरूको चाहिँ यो डिस्टर्ब हुने नभए घन्टी किन बस्थ्यो त होइन, राइट।
55 41 906 6मा
906। र इन्ट्रेस्टिङ विषयवस्तु साँच्चीकै पनि अब गत हप्ता होइन, due to very important reason I couldn't be here होइन, मेरो थियो कामहरू होइन।
धान काट्न।
वेल एनिवे होइन, ब्याक here again. र त्यो बेलामा चाहिँ प्रतिमाले यो मजाको विषयवस्तु उठाएछ। म त यसलाई एकदम समय लिएर होइन, यसको चाहिँ पृष्ठभूमिहरू केलाएर यसको चाहिँ हुन्छ सबै परिस्थिति हेरेर कुरा गर्न मजा आउने त आफ्नो ठाउँमा छँदै नै छ होइन। तर पनि भनिहाल्यो नि, अब हामीहरूले चाहिँ अब घुमाएर त सोधेका छौँ रिचार्ज गर्न जरुरी छ कि छैन भनेर। र मैले त सुरुमै भने खास कुरो चाहिँ के भन्दाखेरि यसको चार्ज नै डाउन हुन दिनु हुँदैन होइन। सबभन्दा पहिला म्याजिक ब्लक पोइन्ट भनौँ।
होइन, अभियसली अब सबैले सोच्ने त्यो सोचाइ त्यो हो, तर सोचेको जस्तो भइदिए त कति राम्रो हुन्छ, हुँदैन, सम्भवतः नहुन पनि सक्छ र हुँदैन। एउटा चाहिँ किताबका कुराहरू मात्र हुन् होइन।
होइन, म चाहिँ के भन्छु भने
हिजोको दिन र आजको दिनमा नै तापक्रमको हिसाबले फरक छ, दिन तिथिमितिको हिसाबले फरक छ भने हाम्रा आउने प्रत्येक पलहरू फरक त भइ नै हाल्छ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ भनौँ समस्या उत्पन्न हुन नदिनु बुद्धिमानी आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ त्यो मान्छे त्यसरी नै मान्छे होइन, अनुभवहरू, अनुभूतिहरू, विचारहरू, रोजाइहरू, भोगाइहरू फरक फरक भइसकेपछि कहिलेकाहीँ भन्ने पनि आउन सक्छ।
हुन्छ, तिमीले अघि भन्यौ नि प्रतिमा होइन, अब सोचेको जस्तो हुँदैन होइन। र म चाहिँ अझ थप्छु के भन्दा सोचेको जस्तो हुनु पनि हुँदैन होइन, नभनेदेखि त बोरिङ भइहाल्यो। म बारम्बार भन्छु कि सोचेको जस्तो नै सबै चिज भयो भनेदेखि त हेरिसकेको फिल्म फेरि फेरि हेर्न गएको जस्तो हुन्छ, किनभने अब थाहा छ के हुनेवाला छ एन्डिङ होइन, where is the surprise factor होइन।
एक्ज्याक्टली, त्यही त हुनु थाहा छ यसपछि के हुन्छ, यसपछि के हुन्छ, त्यही त।
त्यो चाहियो नि त हामीलाई एउटा सरप्राइज फ्याक्टर होइन। त्यही भएर त हामीहरूले चाहिँ हुन्छ नि बारमा नयाँ किताब पढ्दाखेरि एक्साइटेड हुने, नयाँ फिल्महरू हेर्दाखेरि एक्साइटेड हुने, र कसैले फिल्म हेरिसक्दा होइन एन्ड चाहिँ नभन, एन्ड चाहिँ नभन भन्ने किन होइन, त्यसैको लागि त हो नि।
सम्भवतः त्यो एउटा चाहिँ मान्छेको चाहिँ चाहना, अब यसपछि के हुन्छ भन्ने एउटा कौतूहलता चाहिँ सम्बन्धमा पनि सायद हुन्छ होला।
यस।
त्यसैले पनि हामीले नयाँ नयाँ चिजहरू खोजी गर्छौँ सम्बन्धमा पनि, नयाँ रिफ्रेस गर्नको लागि होइन, रिचार्ज गर्छौँ। अब उपायहरू त अब जरुरी छ छैन भन्ने सन्दर्भमा प्रश्न मात्र हो। आज जब उपायको कुरा गर्छौँ नि मलाई लाग्छ हजारौँ उपाय आउँछ होला, मैले यो गर्नु पर्यो, मैले त्यो गर्नु पर्यो, रमाइलो हुनेछ।
म मुस्कुराइरहेको छु।
अहिलेलाई फोनमा कोही साथी आइसक्नु भएको छ। हेलो हेलो
हेलो भन्दै थिएँ मैले, यो हामीहरूको स्थायी स्तम्भ हो जहाँ चाहिँ टेलिफोन लाइन डिस्टर्ब हुने गर्दछ। र digital Krishna is trying once again, उसले फेरि कोसिस गर्दैछ। 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ र यो आजको यो इन्ट्रेस्टिङ विषयवस्तुमा तपाईँको विचार व्यक्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा होइन उतार चढाव भन्दाखेरि रिचार्ज गर्नुपर्ने आवश्यकता।
हेलो,
हेलो दिदी, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार।
हजुर, म यता भोजपुरबाट मनिषा बान्तावा राई।
ओके मनिषाजी, विवाह भएको कति भयो तपाईँको?
मेरो त विवाह भएको छैन।
उप्स मनिषाजी, अब पर्खिनु पर्यो केही वर्ष उसो भएदेखि, किनभनेदेखि हामीहरू यो कार्यक्रममा वैवाहिक जीवनमा बाँधिनु भएका हाम्रा श्रोताहरूलाई स्थान दिने गर्दछौँ मात्र होइन त, किनभने अनुभवमा आधारित हुन्छ।
है, कृपया विवाहित श्रोताहरूले मात्र फोन गर्नुहोला हाम्रो कार्यक्रममा।
यस यस।
त्यसपछि न त्यो अनुभव, आफ्नो भोगाइहरू तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म धरानबाट अनिल श्रेष्ठ।
अनिल श्रेष्ठ।
अनिल श्रेष्ठ।
हजुर।
अनिलजी खाना खानुभयो?
हजुर। हजुर।
ओके, अलिकति चाहिँ हुन्छ नि तपाईँको अब निकाल्नु पऱ्यो फुर्ती सर, अनि त्यो खाना खान निदाउन लागेको जस्तो पेट टन्न भएपछि त्यस्तै आवाज आयो कि अल्छी लागिरहेको छ क्या अनिल सर?
छैन, अल्छी लागेको छैन, यसो सुन्दै बसेको नि एफएम हजुरहरूको गफहरू।
Thank you, thank you.
तपाईँको कति भयो त विवाह भएको?
बिहा भएको 7 वर्ष जति लाग्यो मेरो।
7 वर्ष।
हजुर।
बालबच्चा छन्?
एउटा 7 वर्षकै छोरी छ, अर्को 16-17 महिनाको छोरा छ। हजुर मेरो।
लु बधाई छ, लु बधाई छ है। भर्खर भर्खर तपाईँको चाहिँ अब एक हिसाबले चाहिँ सो कल्ड पूर्ण परिवार भनौँ न होइन, छोरा छोरी श्रीमान श्रीमती होइन।
आहा,
हजुर
वेल एनिवे, अब तपाईँको 7 वर्ष जस्तो छ बिहा भएको होइन, अझ निकै लामो समय बाँकी छ
हजुर,
पक्कै पनि।
है।
लामो समय लागि त हजुर।
है, तर एक हिसाबले हेऱ्यो भने यो 7 वर्षको समय पनि फेरि छोटो चाहिँ होइन नि सर।
होइन होइन।
कहिलेकाहीँ 7 दिनको एक हप्ता त कति लामो लाग्छ होइन
बच्चाहरू हुर्काउनुले गर्दाखेरि समय त कति लामो कति लामो लाग्छ।
है।
भनेपछि तपाईँले त यो 7 वर्षको अवधिमा नै धेरै जिन्दगीको मोडहरू, टर्नहरू चाहिँ यहाँले चाहिँ पार गरिसक्नु भएको रहेछ। यस्तो बेलामा तपाईँलाई कस्तो तपाईँका भोगाई अनुरूप जीवन सहज लागिरहेको छ अथवा अलिकति असहज भइरहेको छ, सम्बन्धमा होइन रिचार्ज गर्नुपर्ने जरुरी छ या के कस्तो फिल गरिरहनु भएको छ यो 7 वर्षको यात्रामा, वैवाहिक यात्रामा?
वैवाहिक यात्रामा त धेरै कम्प्रोमाइज हुँदो रहेछ। कम्प्रोमाइज धेरै गर्नुपर्ने, जस्तै पहिला अब आफूले गरेको कुराहरू कति त्याग्नु पर्ने, त्यो छुटकारा गर्नुपर्ने, अनि सम्झौता धेरै सम्झौता गर्दै जानुपर्नेहरू थुप्रै भनेर अब भनेर त साध्य छैन, तर धेरै धेरै छ।
हजुर हजुर।
महापुराण नै तयार हुन्छ होइन त।
हजुर
तर केही छैन, त्याग्ने मात्र होइन अनिलजी, कहिलेकाहीँ यो वैवाहिक जीवनमा चाहिँ बाँधिसकेपछि कतिपय कुराहरू अँगाल्नु पनि पर्ने रहेछ क्या
हजुर, कति कुराहरू अँगालेर त्यसरी अब कति कुराहरू अब त्यस्तै हो। अब दुईजनाको एकजनाको बाँचिरहेकोलाई दुईजनाको जोडेर बाँच्नु पर्दा त अनि धेरै
है। अनि कहिलेकाहीँ लाग्दैन तपाईँलाई अब हो यो चाहिँ अलिकति हुन्छ नि ब्याट्री लो जस्तो हुन्छ कि हुँदैन त?
हुन्छ, त्यस्तो त भइहाल्छ, कहिलेकाहीँ हुन्छ।
हुन्छ।
तर अलिकति जीवन सङ्गिनीको अब त्यस भावना, उहाँ उसको मुचलपन, उसको अब सोचाइले गर्दा कति कुराहरू त्यसलाई बिर्साइदिन्छ।
त्यो त आफ्नो पार्ट भयो। अर्को पार्टमा चाहिँ अब तपाईँको जीवन सङ्गिनी चाहिँ हुन्छ नि, ओहो अब यो मेरो जीवन सङ्गिनीको पनि ब्याट्री चाहिँ अलिकति लो छ है भनेको जस्तो तपाईँ आफूले फिल गर्नु चाहिँ कि हुँदैन
हुन्छ नि कति अब देखेर अरू हेरेर त्यस्तै अब अहिलेको प्रविधिहरूमा जटिलो छ जस्तो लाग्छ नि। अब कति कुराहरू
प्रविधिमा लगेर जोड्नु भयो।
होइन त?
बुझ्दैन, त्यो सिकाउनु पर्छ, सिकाउँदै जाँदा त अब यस्तो रहेछ भन्ने त हुन्छ।
होइन,
रिचार्ज गर्न जरुरी छ सम्बन्धमा?
रिचार्ज गर्नु, रिचार्ज भन्नाले अलिक कन्फ्युजमा परेँ म, त्यही भएर फोन। रिचार्ज भन्नाले कुन पाराको रिचार्ज भन्ने कुरा चाहिँ अलिक बुझिनँ मैले।
अब तपाईँको त्यही भनेको तपाईँको अब जस्तो यो सम्बन्धमा भने नि होइन, अब कहिलेकाहीँ हामीहरू लो पोइन्टतिर लाग्छौँ क्या हामीहरू, अब यस्तै कति कम्प्रोमाइज गर्ने होइन, अथवा हुन्छ नि
तपाईँले भन्नुभयो नि त अघि धेरै कम्प्रोमाइज गर्नु पर्दो रहेछ होइन?
त्यो एक्साइटमेन्ट जान्छ नि तपाईँको, हुन्छ नि त्यो सम्बन्धमा के।
त्यही त,
रिचार्ज गर्ने भन्नाले जस्तै बसिरहेको जुन सम्बन्ध त्यो अब अथवा त्यो लो भएको छ भने त्यसलाई नयाँ ठाउँ नयाँ अर्कै पाराले आफ्नै उसमा चाहिँ गरेर रिचार्ज फेरि त्यसलाई उ गर्नु भन्ने कुरा हो त्यो।
राइट राइट, हजुर हो नि, हो नि, त्यसमा एउटा एक्साइटमेन्ट लिएर आइराख्ने कि त्यो सम्बन्धलाई बोरिङ हुन नदिने।
जस्तै अब बसिरहेको आफू काममा गयो, बेलुका घरमा गयो, अनि सँगै बस्यो, अब उसको नि अब त्यही एउटै हेर्दाखेरि कहिलेकाहीँ यसो यस्तो बिदा छुट्टी मिलाएर कति गएर त्यसलाई नयाँपन दिएर फेरि
एक्ज्याक्टली।
राइट राइट,
अब पोइन्टमा आउनुभयो भनेपछि तपाईँले पनि त कहिलेकाहीँ परिवर्तन चाहिँ चाहिँदो रहेछ सम्बन्धमा, रिचार्ज गर्नु, रिफ्रेस रिचार्ज चाहिँ गर्नु पर्दो रहेछ होइन त?
चाहिन्छ नि त्यस्तो। हजुर पर्छ त्यस्तो त।
अच्छा, तपाईँले कसरी गर्नुहुन्छ त्यो चाहिँ हामी तपाईँसँग आगामी साता कुरा गर्नेछौँ। अहिलेलाई
उहाँले घुमाउन लिएर जानुहुन्छ, मैले सुईको पाइसकेको छु यहाँनिर। Well thank you Anil Shresthaji, all the way from Dharan है।
घुमाउनु
र अहिले हामीहरूको यहाँ कुरा सुनेर चाहिँ यो नवविवाहित क्लब प्रवेश गरेको हाम्रो कृष्ण भण्डारी पनि पुरा एकदम मक्ख परेर हाँस्दैछ त्यहाँ बाहिर बसेर होइन, सोध्नुपर्छ अहिले ब्रेकको बेलामा गएर है तिमीले चाहिँ के गर्छौ भनेर।
त्यही त,
यसको लागि पनि अहिले एउटा छोटो ब्रेक लिइहालौँ जस्तो लाग्यो। We'll take a short break and we'll be back. यति बेलासम्म चाहिँ यो ब्रेकको दौरानमा म चाहिँ कृष्णलाई गएर केही क्वेसन गर्नेवाला छु। You stay tuned Radio Kantipur, radio राष्ट्रको कार्यक्रम कमर्सियल सँगसँगै
कमर्सियल सँगसँगै है, कमर्सियल सँगसँगै समय हेर न एकचोटि।
त्यही भनेको यो कार्यक्रमको चाहिँ अन्त्यतिर नै आइसकेको छ। त्यही भएर रहेछ अघिदेखि किन मुस्कुरायो भनेको दाइ तपाईँहरूले अन्त आएको पत्ता पाउनु हुँदैन भन्दै रहेछ बाहिर बसेर डिजिटल कृष्ण हो। एनिवे होइन, उसले चाहिँ केही सिक्रेटहरू भन्यो तर खोलेन हामीहरूलाई पूर्ण रूपमा चाहिँ। नेक्स्ट टाइमको लागि हामीहरू अझ यसलाई चाहिँ ब्याङ्किङमै राख्छौँ, अझ निकाल्नु पर्नेछ र तपाईँहरूकोबाट पनि कुराहरू बुझ्नु बाँकी नै छ। The magic of keeping the relationship recharge, अर्को हिसाबमा भन्नु पऱ्यो भने त्यो चार्जै कसरी चाहिँ खस्किन नदिने होइन, पक्कै पनि त्यसका उपायहरू होलान्। नेक्स्ट विक केही टिप्सहरू होला, पक्कै पनि हामीहरू सुनाउँछौँ, सेयर गर्छौँ।
नेक्स्ट विक त अब हामी नेपालीहरूको अर्को महान चाड दीपावली, त्यो पनि हाम्रो यो मङ्गलबारको दिन चाहिँ हामी भाइटिका यतिखेर ठ्याक्कै साइड भइरहेको हुन्छ 11 बजेर 52 मिनटमा भन्ने छ होइन।
कति 11:52 के कतिमा भनेको के अरे है, तर we don't know, अहिलेसम्मको लागि त्यति छ।
जे होस् अब सबै यतिखेर चाहिँ भाइ टिकाको चाहिँ चटारोमा हुने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, साइड छोपिरहेको हुन्छ जस्तो लाग्छ मलाई। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना यतिखेर हामीले दिनै पर्छ।
यस पक्कै पनि आउन लागेको यो महान चाडको धेरै धेरै शुभकामना छ। तपाईँहरूको जिन्दगीमा पनि उज्यालोको कमी कहिले पनि नहोस् होइन। बाहिर लोड सेडिङ भए पनि केही छैन, त्यो भित्रको फ्युल चलाएर चाहिँ आफ्नो बत्ती चाहिँ बालिराख्नुहोस्।
रमाइलोसँग गरी चाड मनाउनुहोस्। एकदमै विशेष गरेर मलाई त दसैँभन्दा तिहार बढी मनपर्छ,
कलरफुल म्युजिकल है,
एकदमै झकिझकाउ होइन, विशेष गरेर आफ्नै घरमा बस्न पाउने, कतै दसतिर चाहिँ जान नपर्ने होइन।
अनि
त्यसले गर्दाखेरि एकदम छोटो मिठो तिहार चाहिँ अर्कै बेग्लै रमाइलो लाग्छ।
छोटो मिठो के।
त्यो रमाइलो, त्यो उत्साह, त्यो उमङ्ग, त्यो ऊर्जा तपाईँहरूलाई पनि प्राप्त होस्, सबैजनाको सुखद चाहिँ दीपावली होस् भन्ने कामना गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।